नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा सरकारले ल्याउने बजेटले लिएका विशेष गरी आर्थिक वृद्धि र मुद्रास्फीतिको लक्ष्यलाई सघाउ पुग्ने गरी केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउने गर्छ। त्यसैले बजेटपछि मौद्रिक नीतिमा धेरैको चासो र अपेक्षा हुने गरेको छ।
मौद्रिक नीति अब कस्तो आउँछ, मेरो व्यवसाय चल्छ कि चल्दैन, मेरो घर जग्गा अब चलायमान हुन्छ कि हुँदैन, मेरो सेयर चलायमान हुन्छ कि हुँदैन, मेरो उद्योगहरू चलायमान हुन्छ कि हुँदैन भन्ने चासो भयो। अहिले तपाईँको अस्तिको बजेट भाषण जुन सङ्घीय बजेट जुन भाषण छ त्यसबाट पनि अहिले 1.5 महिना जति हुन लागिसक्यो, अहिले पनि आर्थिक चलायमानको कुनै सङ्केत देखिएको छैन। भनेपछि मान्छेको ध्यान केन्द्रित कहाँ भयो भन्दाखेरि अब त मौद्रिक नीतिले चाहिँ हाम्रो व्यापार व्यवसाय अलिकति जोगाउँछ कि, हाम्रो यो रियल एस्टेटदेखि सेयरदेखि उद्योगमा गरेका खर्बौँ लगानीहरूबाट अब हामी जस अब त्राण हाम्रो मिल्छ कि, बाँच्न सकिन्छ कि, अब हामी भन्ने त्योतिर चाहिँ अब गइरहेछ। भनेपछि मौद्रिक नीतिप्रति अपेक्षा अहिले बढेको छ।
मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक गतिविधि विस्तारमा सघाउन केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिले मुद्रा, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सघाउने उद्देश्य राखेको हुन्छ। मुलुकको अर्थव्यवस्थाको स्थिति अनुसार राष्ट्र बैंकले मौद्रिक नीतिमा आवश्यक निर्णय लिने गर्छ। अर्थव्यवस्थामा ब्याजदर तथा मुद्रास्फीति नियन्त्रण, विदेशी विनिमय व्यवस्थापन, वित्तीय क्षेत्र तथा भुक्तानी प्रणालीको सुदृढीकरण, वित्तीय पहुँच जस्ता पक्षमा मौद्रिक नीतिको जोड हुन्छ। यी सबै विषयमा नियमन र सन्तुलन कायम गरी वित्तीय स्थायित्व कायम गर्ने लक्ष्य राखिएको हुन्छ। मौद्रिक नीति मार्फत नै अर्थव्यवस्थामा पैसाको आपूर्तिलाई नियन्त्रित गरिन्छ। मौद्रिक नीति मार्फत प्रमुख ब्याजदरहरू घटाइएमा बजारमा पैसाको आपूर्ति बढ्ने बाटो खुल्छ। नगद प्रवाह बढेपछि आर्थिक गतिविधि पनि बढ्छन्, तर प्रमुख ब्याजदर बढाइएमा बजारमा पैसाको मात्रा घट्छ। मुद्रास्फीति तथा कर्जाको लक्ष्य, ब्याजदर, कर्जाको सीमा, जोखिम भार जस्ता मौद्रिक उपायबाट आम नागरिकको दैनिक जीवन प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित हुन्छ।
ब्याज जुन दर छ कर्जाको त्यो अझ घटाउँदै अब एउटा बोल्ड डिसिसन गर्नुपर्छ, 4-5%मा ल्याउन सक्नुपर्छ कर्जाको ब्याजदर। कर्जाको ब्याजदर भनेको त अब निक्षेपको ब्याजदर पनि त्यसमा हैन लिङ्क हुन्छ। निक्षेपको ब्याजदर भनेको तपाईँको बचतको वा मुद्दतीको, त्यो भनेको मान्छे त्यो ब्याज खाएर बस्ने होइन, अहिले लगानी गरेर खाने, लगानीका विभिन्न प्रोडक्टहरूमा लगानी गर्ने हो। मुद्दतको ब्याज खाएर म टिभी हेरेर बसेर त्यो होइन, सबलाई चाहिँ लगानी गरौँ भन्ने त्यो भावना चाहिँ दिनलाई चाहिँ ब्याज दरमा चाहिँ करिब करिब 4-5% चाहिँ आउनुपर्छ। 70-80% त्यो लोन टु भ्यालु रेसियो बढाउनु पर्यो। त्यो बढाउन सक्यो त्यसको ऋण पनि त्यो अनुसार आउन सक्छ त्यसलाई। अनि त्यसपछि आएर तपाईँले जोखिम भार, तपाईँको यो के असल कर्जाको प्रोभिजनिङ व्यवस्थाहरू त्यसलाई चाहिँ विगतमा जस्तै गरेर ल्याउनु पर्यो। भनेको मतलब जोखिम भार 100%भन्दा माथि किन बढाउने?
मौद्रिक नीतिले नागरिकमा प्रभाव पार्ने विभिन्न क्षेत्र हुन्छन्। बैंक तथा वित्तीय संस्थाले दिने ऋण वा निक्षेपको ब्याजदर घट्छ कि बढ्छ, कर्जाको धितो मूल्याङ्कन, ऋण भुक्तानी आम्दानी अनुपात जस्ता व्यवस्था मौद्रिक नीतिले नै निर्धारण गर्छ। मौद्रिक नीतिबारे सर्वसाधारणको बुझाइ र अपेक्षा यस्तो छ।
मौद्रिक नीति भन्ने सुनेको मात्रै हो, खासै यसमा पुरा जानकारी चाहिँ छैन। अब यसले चाहिँ अब राष्ट्र कुन ब्याङ्कले भन्थ्यो निकाल्छ भन्थ्यो, तिनीहरूले के गर्छ कुन्नि त्यो बुझाउन पाए चाहिँ हामीलाई अझ राम्रो। हामीले चाहिँ अझै राम्रोसँग बुझेको छैन त्यसले के के गर्छ भनेर।
महँगी यो चाहिँ ब्याङ्कहरूले लगानी गर्ने कर्जाको ब्याजदर हैन, बजार व्यवस्थापनका लागि यो जुन केन्द्रीय ब्याङ्कले यो मौद्रिक ल्याउँछ, युवाहरूलाई व्यवसाय मैत्री बनाउने हिसाबले, निजी क्षेत्रलाई अलिकति प्रवर्धन गर्ने हिसाबले चाहिँ अबको मौद्रिक नीति आउनुपर्छ।
मौद्रिक नीति भनेको चाहिँ समष्टिगत स्थायित्वका लागि केन्द्रीय बैङ्कले ल्याउने एक खालको नीति हो। यो मौद्रिक नीतिमा चाहिँ सरकारले यो युवा पलायनलाई देशमै रोक्नका निमित्त, विद्यार्थीहरूलाई चाहिँ देशमै पढ्न पर्छ भन्ने वातावरण बनाउनका निमित्त र युवा व्यवसायहरूलाई युवामा प्रेरित गर्नका लागि युवामय नीति ल्याउनु पर्छ।
नयाँ व्यवसाय आर्थिक उन्नतिको पाटोलाई हेर्ने हो भने चाहिँ निजी व्यवसायीलाई पनि, अनि अर्को कुरा त चर्चामै भएको कुरा मान्छे बाहिरिने विदेशिने कुरा छ नि, त्यसलाई कसरी समेट्न सकिन्छ भन्ने कुरा मुख्य कुरा हो जस्तो लाग्छ। यहाँ नेपालमा नै केही गर्न सकिन्छ। सरकारले यस्तो खालको नीति ल्याएको छ अहिले, तपाईँको करको कुराहरू पनि सुरु गर्ने न्यू कमरलाई अलिकति दायरा राम्रो बनाइदिएको छ भन्ने जस्तो विषय आयो भने चाहिँ स्वदेशमै रोजगारी आफै अवसर गर्ने अथवा स्वदेशमै बस्ने देश बन्ने भनौँ न आर्थिक हिसाबले त्यो बन्छ जस्तो मलाई लाग्छ।
मौद्रिक नीतिलाई यसको कार्यदिशा अनुसार दुई प्रकारमा छुट्याउन सकिन्छ, विस्तारकारी र सङ्कुचित मौद्रिक नीति। बजारमा पैसाको प्रवाह उच्च दरले बढाउने लक्ष्य लिइएमा त्यस्तो मौद्रिक नीतिलाई विस्तारकारी वा लचिलो भनिन्छ, तर पैसाको प्रवाह घटाउने वा कम गर्ने गरी ल्याइएमा सङ्कुचित वा कसिलो मौद्रिक नीति भनिन्छ।